पूजाको लागि सब मरी मरी हत्या गरेर।
यहाँ हाम्रो विष्णु पादुका, धरान, इटहरी अनि तरारा।
हजुर, काकालाई दिएँ। अनि यो चाहिँ अब फेरि गढ चाहिँ अलिकति फोहोर मैला बढी भएकोले गर्दाखेरि आज यो सरसफाइ, इँटा पन्साउने, गिटीहरू चाहिँ व्यवस्था गर्ने, यो पर्सिको तयारीको लागि हो विशेष।
के को
राम्रो कार्यलाई निरन्तर अगाडि गर्दै लानुपर्छ भन्ने नै हो सबैले।
सुच्चाहरूको श्रम अभियान चलिरहेको छ। नमस्ते सेवा हलुवा सबै सबै तमाम मेरो आदरणीय वंशजहरूमा अहिले चाहिँ म यसरी छोप्नु भएको छ। त्यस पछाडि अब यहाँनिर के के भएको छ भन्ने खालको कुरा चाहिँ म तपाईँहरूलाई देखाउनेछु। अनि यहाँ चाहिँ सुच्चा माङखिम चाहिँ अलिकति जीर्ण भएको कारणले गर्दा यसलाई चाहिँ मर्मत समार हुँदैछ। यसलाई माथिबाट कलर र मुनिबाट पनि कलर हाल्ने, मुनिबाट भत्की गरेर प्लास्टर गर्ने, अनि यसलाई इलेक्ट्रिसियन लिएर अलिकति बत्तीहरू पनि हाल्ने कि भन्ने खालको कुरा भएको छ। अब हेरौँ, let's see के हुन्छ। अनि यसरी भएको छ है। संयोजकज्यू, अध्यक्षज्यू, के के हुँदैछ कामहरू, बाँकी के के छ अब?
बाँकी त थुप्रै छ हजुर, अब के गर्नु र, अब यस्तै गरिरहेको छ, पूजा पनि गरिरहेको छौँ, के कसो हुन्छ राम्रै बनाऊ भन्ने ऊ छ। 1 गते हाम्रो श्रम गर्ने विचार छ, सबैलाई भनेका छौँ।
1 गते 31 पो बनेको सुनेको थिएँ मैले, फेरि कहिले चेन्ज भयो हजुर?
होइन, 1 गते 31 गते चाहिँ विष्णु पादुकाको आजदेखि 3 दिनसम्म हलो कोदालो केही गर्नु नहुने अरे, त्यो पुजारीले भनेको छ अरे। अगर गरेर गऱ्यो भने म सराप दिन्छु भनेको छ अरे।
आमाम, त्यस्तो ल।
त्यस कारणले 1 गते सबै होमहरूसँग आएर यहाँ कुरा भएर 1 गते गर्ने भएको छ। र यो सबै अब
काका, भवन कस्तो बनेछ
भवन त दामी बन्दैछ, यसलाई राखौँ।
हो? हाम्रो आदरणीय काका, मेरो एकदम my dear काका हो उहाँ चाहिँ।
नमस्कार।
अनि उहाँ चाहिँ नेपाल टेलिकममा कार्यरत हुनुहुन्छ।
यसलाई गुगल म्याप त हाल्नु भनेको भएन।
अहिले उहाँ चाहिँ हाकिम साहब पनि हुनुहुन्छ, अधिकृत लेभलको हाकिम साहब हुनुहुन्छ।
होइन हौ,
अनि उहाँ चाहिँ अहिले सुच्चा माङखिमको अवलोकन र निरीक्षण गर्न आइपुग्नु भएको छ। कटुन्जेबाट हाम्रो मेरो प्यारो काका होइन, अब समकालीन भएको कारणले हामी साथी साथी जस्तै हो।
यो तल भवन यहाँ गाह्रो लाग्दैछ कि म निस्किनु आँटेको किन?
पहिला त र म गएर फाइटै खेलेको, अब अहिले चाहिँ होइन, अब आदरणीय नै हुनुभएको छ।
ए ल ल ल हुन्छ।
आदरणीय भन्नुपर्छ मैले, सम्मानित काका। अनि कटुन्जेबाट पनि आउनु भएको छ अवलोकन र के गर्नलाई काका,
ए बलसेनले पनि दियो होइन? गुड चाबी हो के? चाबी हामीसँग त जहिले पनि ढिपी भ्याउँदिन भन्छ, तिमीले ठिक गर्छौ त्यसलाई चाहिँ चाबी हुनुपर्ने।
श्रमदान पनि गर्न आउनु भएको छ, अवलोकन पनि गर्नुभएको छ र निरीक्षण पनि होइन। अनि त्यस्तो छ। अनि यहाँ हाम्रो संयोजकज्यू हुनुहुन्छ। अनि यता हाम्रो व्हाइट हाउसको चाहिँ बडा महारानी हुनुहुन्छ उहाँ चाहिँ है।
हजुर, त्यो चाहिँ भनेको मात्रै हो।
अनि यता भाउजू हुनुहुन्छ, भाउजूको घर तिन्दुरे। यस्तो छ है यहाँनिर चाहिँ यो सफा गर्नुपर्ने छ। अनि यसलाई अलिकति व्यवस्थित गरेर कोदालो, कुटे कोदालो पनि बोकेर आइदिनु होला। त्यही भएर सबैजनालाई मैले अनुरोध गर्न चाहेँ, यो चिजहरू सट्ट अलिकति मिलाएर सजिलो सहज हुने गरी मिलाउनु पर्ने देखिन्छ। यो वरिपरि यस्तो छ है। अब अलिकति हिँड्दाखेरि भनौँ न अलिकति असहज नहोस् भनेर त्यसका खातिर हामीले यी यस्तो चिजहरूलाई मिलाएर राख्नुपर्ने छ। अनि त्यही भएर नि सबैजना दाजुभाइहरू, वंशजहरू आई वंशजको माङखिम रङ्गाउनको निमित्त उहाँहरूले सहयोग स्वरूप हामीलाई प्रदान गर्नुभएको छ, प्रोभाइड गर्नुभएको छ। अनि यो रङ प्रोभाइड गरिदिनु भएकोमा हाम्रो रङमल ग्रुप अनि रङमल सप्लायर्सका
आम्बो आएछ
प्रबन्धक
कता पुगेर कताबाट आयो?
निर्देशक हाम्रो टङ्कप्रसाद सापकोटाज्यूलाई पनि धेरै धेरै सुच्चा वंशजको तर्फबाट र सुच्चा राई कल्याणकारी समाजको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
ए सिलिन्डर। सिलिन्डर।
नमस्ते सेवा, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ हामी हैन सुच्चाले निर्माणाधीन गर्दै गरेको सुच्चा माङखिम बहुउद्देश्य भवनमा हामी सम्पूर्ण आज श्रम गर्दैछौँ हैन। यो चाहिँ हाम्रो सुच्चा बाज पितृको पूजाको लागि हामी सबैले यो क्षेत्रलाई सफा गर्दैछौँ हैन। अनि यता यस्तो छ। अनि आज विशेष चाहिँ हाम्रो के रहेको छ, के कुरा भएको छ भने आदरणीय काका लाल सुच्चा राईका छोरा र बुहारी अनि छोरीले चाहिँ हाम्रो यस साफसफाई कार्यक्रमको लागि खाना खुवाइदिनु हुन भनेर चाहिँ उहाँको बाबालाई चाहिँ आग्रह गरेर हाम्रो काकाले चाहिँ आज हाम्रो यस सरसफाई कार्यक्रमका संयोजक आदरणीय प्रेम सुच्चा राईलाई चाहिँ यो पैसा हस्तान्तरण गर्दै हुनुहुन्छ। के कति छ हाम्रो प्रेम बाजेले भन्दै हुनुहुन्छ। अब हाम्रो काकाले चाहिँ हस्तान्तरण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। ल हस्तान्तरण गरौँ ल।
मेरो छोरा बुहारी र छोरीबाट आजको श्रमदानको कार्यक्रमको लागि है, यो चाहिँ आजको खासै आज श्रमदानको लागि मात्र हो। यो तपाईँहरू कोही पनि हामी कन्फ्युज नहौँ होइन। यहाँनिर आज श्रमदान हुन्छ भनेपछि यहाँ आज खाने पिउनेको व्यवस्था गर्नुपर्छ भन्दाखेरि मेरो छोरा बुहारी र छोरीले पनि र मेरो तर्फबाट हाम्रो तर्फबाट पनि गएको चाहिँ हाम्रो संस्थाको हाम्रो वंशको लागि छोरा रोशन, बुहारी प्रतीक्षा र छोरी रेबेकाबाट आएको छ।
नाम पनि भनिदिँदा राम्रो हुन्थ्यो काका।
अनि यहाँ 10,000 रुपियाँ मैले 1 2 3 4 5 6 7 8 9 10,000 अझै क्लियर गर्छु। आजको लागि मात्रै यो चाहिँ नन अडिटेबल है, भोलिपर्सि अडिट कहाँ भयो के भयो खोज्नु चाहिँ मिल्दैन। यो एउटा आजको यसो भोको तिर्खा पऱ्यो भने यसलाई आवश्यक मेटाउँ भनेर मात्रै आएको हो। भोलिपर्सि पैसा कहाँ हो कसो हो भनेर कसैले अडिट चाहिँ नखोजिदिनु होला है।
अब यो चाहिँ के हुन्छ भने आएको मात्रै देखिन्छ तर गएको देखिँदैन कि।
देखिन्छ
अब यो चाहिँ विशेष गरेर आजको यो हाम्रो श्रमदानको लागि जसरी आयो खर्च त्यसरी नै हुन्छ, उब्रिहाल्यो भने हाम्रो पूजामा जान्छ, सुच्चा पूजामा जान्छ।
त्यसरी हुन्छ, जान्छ, ठिकै छ, राम्रो चलाउनु।
ल
तर मेरो तर्फबाट
र हो अब यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो विशेष गरेर हाम्रो भाइ बुहारी बहिनी अनि उहाँ मार्फत चाहिँ हाम्रो काकाजीले हस्तान्तरण गर्नुभयो, त्यसको लागि चाहिँ हामी धेरै धेरै उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। र अब हामी अझै पनि काम धेरै भएकोले गर्दाखेरि अब हामी काममै व्यस्त हुन्छौँ है। ल हस्,
हो, धन्यवाद।
ल धन्यवाद नाति नातिनीलाई, ल यसो सहयोग गर्नुभएकोमा हामी सबैको तर्फबाट शुभ
हजुरको यो होइन
अर्को बार मात्रै हुन्छ होला, यो अलिक लक छ कि
आशीर्वाद छ हाम्रो नाति नातिनीलाई है।
ल
के हो?
के हो जस्तो लाग्छ कि खोलेर ट्राई गर्नु।
हाम्रो संयोजकज्यूको तर्फबाट पनि हैन आशीर्वाद गइसक्यो।
एनटिसीको यही हो।
यहाँ सलाद काट्दै हुँदैछ।
ल ठिक छ। के हुँदैछ यहाँ,
टमाटर काटिँदैछ।
के को लागि?
आज हाम्रो के भन्छ सरसफाइको लागि खाना तयारी।
पक्का सुच्चा जन्मेको ठाउँबाट हैन दोस्रो रूप, सुच्चाको दोस्रो रूप आउनु भएको छ यहाँ कटुन्जेबाट। हाम्रो आदरणीय काका श्री कटुन्जे मावि कटुन्जेको सञ्चालक समितिको अध्यक्ष, चान्चुने मान्छे हुँदै होइन फेरि, नसोच्नु होला, भुँडी हेरेर पनि थाहा हुन्छ फेरि है।
आज पनि यदि गर्नु भयो।
हाम्रो काका के छ काका आजको विशेष प्रोग्राम
आज हाम्रो यो माङखिमको सरसफाइ कार्यक्रम रहेकोले गर्दाखेरि जुट्ने अवसर पाइयो, मौका मिल्यो।
है? जोड्ने अवसर पाइयो एकदमै। अनि के छ हाम्रो कटुन्जे गाउँमा सुच्चा वंशजहरूको अब आउने भावी योजना के छ हौ साँच्ची?
पसिना धेरै गइसक्यो, पानी धेरै खाइसक्यो, ठिक छ त।
साँच्ची सुच्चा गुफाको बारेमा के छ काका, तपाईँको दुई शब्द राखिदिनु न।
अब सुच्चा गुफाको विषयमा अब विशेष गरेर सम्बन्धित संस्था पक्ष र स्थानीय सरकारले त्यसको संरक्षण गर्नुपर्छ भन्ने हो। लथालिङ्ग अवस्था नै छ त्यो होइन। विशेष गरेर हामीले हाम्रो सुच्चा राई एउटा कल्याणकारी समाज गठन गरिसके पछाडि त्यसको पनि संरक्षण र सम्वर्धन गर्न चाहिँ अति जरुरी छ।
एकदम राम्रो कुरा।
र अब किनभनेदेखिलाई अब त्यो पनि एउटा ऐतिहासिक स्थल भएको कारणले गर्दाखेरि विशेष गरेर त्यसलाई पनि हामीले हाम्रो आस्थाको धरोहर भएको कारणले गर्दाखेरि त्यसलाई संरक्षण गर्नु चाहिँ अति जरुरी देखाएको थिएँ मैले।
एकदम खुसी लाग्यो काका। यो हाम्रो पक्षबाट एकदम अब निरन्तर रूपमा हामी लागिपर्छौँ भन्ने मेरो धारणा हो र यहाँ संस्थामा पनि मैले कुरा राखिरहेको छु कि अब त्यसमा तपाईँहरूले पनि यता गाउँबाट पनि अलिकति पहल गरिदिनु भयो भने के चाहिन्छ। अब हामी सब सम्बन्धित अब संस्थापक मान्छेहरू त गएर सम्भव छैन होइन। अब उतैबाट चाहिँ के अरे एउटा योजना बनाएर यता पत्रचार गरेर अथवा केही गरेर के चाहिन्छ यताबाट आवश्यकता पूर्ति हुने खालको तपाईँहरूले योजना बनाउनु हो भने जरुर हुनेछ।
ठिक छ, धन्यवाद। अब विशेष गरेर संस्था र सरकार दुवै पक्ष मिलेर विशेष त्यसको संरक्षणको लागि अहिले तत्काल देखिएको घेराबारा र अब त्यो व्यक्तिको एउटा त्यो व्यक्तिगत जग्गाभित्र रहेको छ भन्ने किसिमको अब बुझ्नमा आएकोले गर्दाखेरि त्यो के हो आधिकारिक रूपमा बुझेर अब त्यो आफ्नो एउटा सुच्चा गुफाको चाहिँ अब एरियाहरू कसरी हुन्छ, अब त्यो जसको जग्गा परेको छ उहाँसँग सरसल्लाह र कुन ढङ्गबाट समन्वय हुन्छ होइन, त्यो ढङ्गबाट चाहिँ त्यसलाई आफ्नो एउटा सुच्चाको सम्पत्तिको रूपमा लिएर त्यसलाई संरक्षण गर्न चाहिँ एकदम उचित ठानेको छु है मैले।
ल धन्यवाद काका, तपाईँको यो राय एवं सल्लाह सुझाव चाहिँ एकदमै संस्थाको लागि अति आवश्यक हुनेछ र एकदम यसले चाहिँ एउटा बाटो खुलाइदिएको छ। धन्यवाद काका।
धन्यवाद।
यहाँ अध्यक्षज्यू देख्दैछु, के छ अध्यक्षज्यू आजको प्रोग्राम के हो खास मैले बुझिनँ त।
यो आजको प्रोग्राम भनेको चाहिँ हाम्रो अब पर्सि 3 गते बृहत सुच्चा पूजा, यो उभौली पर्वको चाहिँ उपलक्ष्यमा हामी वर्षेनी गर्दै आइराखेका छौँ। अब त्यसको लागि यहाँ पनि यो निर्माण काम धमाधम भइराखेकोले गर्दा यो प्राङ्गण चाहिँ अलिकति फोहोर मैला बढी भएकोले गर्दाखेरि आज यो सरसफाइ, इँटा पन्साउने, गिटीहरू चाहिँ व्यवस्था गर्ने यो पर्सिको तयारीको लागि हो विशेष गरेर। यो चाहिँ आज यो श्रमदान हो टोटल्ली। यसमा चाहिँ विभिन्न सौजन्यकर्ताहरूले हामीलाई चाहिँ सौजन्य गर्नुभएको छ। अब यसलाई भरे हामी लिस्टमा पनि विवरणमा पनि दिनेछौँ। यो तरिकाले आज पुरै श्रमदान चलिराखेको छ यसमा, यो साइटमा यसरी चाहिँ भइराखेको छ।
है।
ल धन्यवाद।
ल धन्यवाद अध्यक्षज्यूलाई। उहाँको नाम चाहिँ होइन के भन्नुभयो, नभनौँ, चण्डी पूर्णिमा धेरै नाम भन्नु हुँदैन। ल यसरी चाहिँ हामी आज भेला भएको छौँ। हाम्रो उपस्थिति बाक्लो रहेको छ। अहिले हामी पानी खाने चरणमा छौँ। अनि यसरी युवादेखि बुढा, बुढादेखि जवान सबैजना यता
तर यतै सार्नु पर्ने रहेछ पानी।
यसरी पाक्दैछ है, लाइन यसरी लागिरहेछ। भाइ ह्यान्डसमै हो नि यार, यस्तो छ है। अनि यहाँनिर यसरी यहाँ हिँड्नुको लागि सहज होस् भनेर यहाँ गराएको छ, यो टाइपको हुन्छ। अनि यस्तो छ है तरिका, डिफ्रेन्ट टाइपको काम भइरहेछ यहाँ। हाम्रो असी काका
जुम गरेर नाकमा त निकालिन्छ फेरि।
हुँदैन,
ल ठिकै छौँ, हामी बसेका छौँ होइन बाबु।
हरेक चिज बन्दोबस्ती। ह्यान्डसम भतिज पनि आइपुगेछ है।
कस्तो नतातिकन यस्तो भइदिएको। हाम्रो पनि हेर्नु न दाजु, यता पनि हेर्नुहोस् त दाजु, दामी भयो,
यहाँनिर यहाँनिर कुनी यस्तो बनाएको भएछ।
मैले बनाएको।
चाहिँ आज वंशजहरू भेला भएर 3 गतेको लागि सुच्चाको सम्मान हुँदैछ। सुच्चालाई हामीले उभौलीमा बोलाउने काम भएछ। यहाँ हाम्रो चाहिँ नि विष्णु पादुकाका इकाइ कमिटीका अध्यक्षज्यू हुनुहुन्छ।
हाम्रो आज यहाँको सुच्चा भवनको लागि चाहिँ यहाँ सरसफाइ हुँदैछ आजको लागि।
के छ अध्यक्षज्यू? अनि
यहाँ पर्सीको लागि चाहिँ यहाँ पूजाको लागि 3 गतेको लागि आज श्रमदान यहाँ हाम्रो कृष्ण पादुका, धरान, इटहरी अनि तरारा सबै मिलेर चाहिँ उपस्थित भएर चाहिँ हामी यहाँ श्रमदान गर्दैछौँ भनौँ न पर्सि यहाँ 3 गते पूजाको लागि चाहिँ।
हाम्रो 3 गतेको लागि। हजुर,
अरू अब सबै ठिकै छ भनौँ गर्छ। अब यतिको उपस्थित देखिँदैछ।
राम्रै हो। आज 60 जनाको उपस्थित, 60 जना प्लसदेखि
अझै आउनु बाँकी जारी नै छ। अझै 5-6 जना झर्दैछ माथि विष्णु पादुकाबाट। अझै जारी
60 जना प्लस भयो आज भइएछ।
ठिकै छ। यतिको भेला अब
अनि यहाँनिर तपाईँको हाम्रो माङखिम पनि आज कलर हुँदैछ। अनि यो कलर पनि अनुदानित है काका, यो फ्री अफ कस्टमा हुँदैछ।
हजुर, ए हजुर, ए हजुर हजुर,
अनि हाम्रो लेबर चार्ज बाहेक केही पनि हुँदैन।
ए हजुर हजुर,
त्यसको लागि विशेष धन्यवादै दिनुपर्छ हाम्रो रङमहल ग्रुपलाई।
धन्यवाद, एकदम धन्यवाद छ। यो पनि अब समितिको अलिकति सक्रियको कारणले नै यो पनि हामी गरेका छौँ। तपाईँहरूले नै अब यहाँ तपाईँहरूको एउटा सबै योगदान आर्थिक सबै गरेर चाहिँ अब हुँदैछ, गरिराख्नु भएको छ। अब लगभग लगभग हाम्रो भवन अब सम्पन्न हुनु आँट्यो, अब कम्प्लिट भइसक्यो अब भनौँ न यतिको।
मुनि तल कम्प्लिट भयो, अब मेन माथि हल बनाउनु छ।
हजुर हजुर,
अब हल पनि यो 1-2 वर्षभित्रमा कम्प्लिट हुन्छ।
अब हुन्छ, त्यो पनि हुन्छ।
थप्पी थपी है ल है, थप्पी थपी है सबैजना है, थप्पी थपी है हजुरहरू, थप्पी थपी नलजाइकन थप्पी थपी है। खाना जन्मेकोहरू हौ खाऊ भन्नु नमिल्ने होइन। थप्पी थपी थप्पी थपी थप्पी थपी थप्पी थपी थप्पी थपी थप्पी थपी है। जोन एन लोकल भने जस्तै रिजन एन लोकल होइन गाइजहरू। यहाँनिर चाहिँ नै थप्पी थपी खाउँ है। तपाईँहरूलाई 21 थुपको सलाम, 4 ट्र्याक्टर भर्नु भएकोमा। तर यो भाइले चाहिँ ठग्यो जस्तो लागिरहेछ मलाई होइन। ठगे जस्तो भइरहेछ। एउटा छ त केही छ त पसिना छैन नि। अनि होइन हौ, यतातिर त के हुँदैछ यहाँनिर? हुँदैछ के हुँदैछ? ओ हो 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 हो, साह्रै राम्रो है, साह्रै राम्रो। थपी थपी है, थपी थपी।
ल धन्यवाद। आजको सरसफाइ कार्यक्रममा हाम्रो क्याप्टेन ढुङ्गा दाइले 10,000 सहयोग गर्नुभएकोमा हामी सुनसराई परिवारबाटै उहाँलाई धेरै धेरै धन्यवाद।
अब यो चाहिँ हाम्रो ज्योत्सना फुपूबाट 5000 रुपियाँ हिजो मलाई प्राप्त भएको थियो। यो पनि मैले यहीँ नै हस्तान्तरण गरेँ उहाँलाई।
ल नातिनीलाई पनि धन्यवाद है। ल सुनसराई परिवारबाट।
अब यो चाहिँ तपाईँले आन्तरिक
छोरी हो।
हिसाब किताब चाहिँ तपाईँले गर्नुहोस् है। अब यस सँगसँगै हाम्रो पर्सि कार्यक्रमको लागि फेरि यो सबै सूचनाको कार्यक्रम भनेको चाहिँ सबै कोशीबाट सौजन्य र हामी यति मजा जानेछौँ कि एउटा कार्यक्रम भयो कि फ्याट्ट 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 त्यो नाम टिप्नु पनि भिड लागेर त्यो।
झन्डै झन्डै कसैको चाहिँ छुट्ने खालको भ्याइ नसक्ने।
अघि मैले सुनेको अध्यक्षको पेनको मसिनै सिद्धिएको।
यो आज नयाँ के अरे पेन थियो तपाईँको, यो 20% त सकिने छ, सकिने छ। अब यो पर्सि हाम्रो पूजाको लागि चाहिँ फेरि सौजन्यकर्ताको पनि एकचोटि सरसर्ती यो भेलामै मैले नाम चाहिँ यहाँ वाचन गरेर सुनाएँ हजुरहरूलाई। जस्तो कि सूचक पूजा 2082 2-3 गते शनिबारको लागि सौजन्यकर्ताहरू यस प्रकार हुनुहुन्छ भनेर एक नम्बरमा चाहिँ मैले नै नाम राखेँ, रिसानी माफ होला। विनोद कुमार राई एक कार्टुन बियर 2890 उहाँलाई मैले हस्तान्तरण गरिसकेँ। चण्डी प्रसाद राई एक कार्टुन 2890 उहाँसँग छ। श्री कुमार राई एक कार्टुन बियर आउन बाँकी छ। विनोद राई एक कार्टुन बियर आउन बाँकी छ। प्रेम कुमार राई एक कार्टुन बियर आउन बाँकी छ। लालबहादुर राई एक कार्टुन बियर प्लस एक केस कोक छ, 2890 प्राप्त भइसकेको छ। पूर्ण राई एक केस कोक प्राप्त हुन बाँकी छ। नरा राई एक कार्टुन बियर आउन बाँकी छ। शान्त अनि यहाँ कोही जानुभयो ठिकै छ, यहाँ राखिदिनु होला।
वाद विवाद नगरौँ, त्यसलाई कन्टिन्यू गरौँ न।
अर्को कसको अरे? तपाईँले नि गर्नुभयो। नरा राई एक कार्टुन बियर 2890। निर्मला राई एक कार्टुन बियर 2890 आइसकेको छ। मेनुका राई एक कार्टुन बियर 2890 आइसकेको छ। क्याप्टेन ढुसीराज राई एक कार्टुन बियर 2890 आइसकेको छ। सीताराम राई एक कार्टुन बियर बाँकी। बसन्त राई एक कार्टुन बियर बाँकी। किरण राई एक कार्टुन बियर बाँकी। मणिराज राई एक कार्टुन बियर बाँकी। ओम राई रु 2500 नगद प्राप्त भइसकेको छ। नरबहादुर बलसेठ उहाँबाट 2890 प्राप्त भइसकेको छ। किशोर राई 2890, जगदेव राई 2890, विश्वदीप राई 2890, सुनिल राई हाम्रो इन्जिनियर भाइ 3000 रुपियाँ। अनि हामीलाई कार्यक्रम अवधिभर पुग्ने पानी चाहिँ हाम्रो फुपूले गर्दै हुनुहुन्छ, जारको पानी। उहाँले नाम पनि पाइसक्नु भएको छ। अब पानीको जार कति लाग्छ उहाँले, अब 15 जार 20 जार 25 जार कति लाग्छ पानीको चाहिँ उहाँले। तर अब पानी चाहिँ तपाईँले पहिला व्यवस्थापन गरिदिनु नि होइन, कहाँबाट हो तपाईँले नै गरिदिँदा भयो। अनि हजुरले त्यहीँसँग
टाउको छामे पनि, नाक छामे पनि, आँखा छामे पनि तपाईँकै जिम्मा हो क्या अब। हजुर
यो भयो।
एउटा छुटेन कि एउटा के टिका दिदीको सेलरोटी।
ए त्यो
आउँदैछ होला, त्यो प्लस गर्नु 2000।
चाहिँ यसमा छ तपाईँको, यो यसमा टिका फुपूको,
हिसाब गरौँ है, हिसाब गर्नु है।
टिका फुपूबाट चाहिँ 100वटा सेलरोटी।
ए एमाउन्टै राख्नु होला 2000 प्लस 2000 गर्नु। त्यो अघिको त कोही गर्छ नि, त्यो पनि एमाउन्टै राख्नु राम्रो हुन्छ है।
होइन,
2000 भोलि गर्नु
एमाउन्टै राख्ने हो।
एमाउन्ट राख्नु, त्यो 2000 प्लस गर्नु न टिकाको आउँछ नै त, हामीले अर्डर गरिसकेको छौँ, दिदीको बिर्सेन, अर्डर गरिसकेको
अनि शान्ता दिदीको पनि 20वटा सेलरोटी भन्ने कुरा आएको छ यहाँ नोटमा।
मैले त्यो अर्डर गर्नेमा भनेको थिएँ, माथिले अर्डर गर्नु भनेको थिएन,
ए अनि नाम आएन भन्ने हुन्छ होला
त्यति गरेको
त्यसमा चाहिँ भनेको मेरो उसमा चाहिँ आएन नि त।
सबिना बहिनीको पनि।
मैले त्यो के अरे बियर र कोक भनेको थिएँ नि, कोक पनि
कोक पनि छ है।
कोक आएन, बियर मात्रै
को पनि आएन नि त, त्यो भन्ने भएको छ।
कोक आएन नि त अहिले, बाँकी छ भन्नेमा पनि आएन,
कोकको चाहिँ पैसा बाँकी छ, तर कोक चाहिँ आएन होला, नाम आएन।
बाँकी छ भन्नेमा पनि आएन है। बियर त आयो भने कोकको नाम आएन।
खतरा छ है, खतरा छ।
सेलरोटी चाहिँ लेखिएको छ यहाँ होइन,
कोकहरू त कोकै रहेछ।
छैन
कोक पनि प्लस है तपाईँको। कति 2 कि कति भन्नुभएको थियो?
अब अघि पनि भनेको, अस्ति पनि भनेको, अब त्यो चाहिँ
अघि नाम आएन, अहिले दुई राखौँ कि भन्ने।
एक पोका हो, एक पोका।
राख्ने राख्ने
ढिलो भएकोले गर्दा टाइमको लाग्ने पनि
सेलरोटी चाहिँ अस्ति बाजेले अर्डर गर्छु भन्नुहुँदै थियो नि, अर्डर गर्ने हुन्छ भन्दै भन्दै घरमा बनाउनु भ्याउनु नपुग्ने भयो भनेर चाहिँ।
हामीले सुच्चा पूजामा कन्भर्ट गरेर अनि त्यहीँबाट हिसाब किताब गर्दा कसो हो, के गर्न सकिन्छ? जस्तो कि पूजाको लागि भनेर हामीले एम्बुलेन्सबाट 50,000 निकाल्ने भनेर चेक पनि काटिसकेको छ। अब हाम्रो खर्च के कसो हुन्छ? अब यो आजको त पैसा हाम्रो उफ्रिन्छ नि, उफ्रिएको पैसालाई चाहिँ हामीले पूजामै किन समावेश गर्दा कसो हो?
त्यो चाहिँ
पूजामा चाहिँ मेरो
त्यही भएर सोधेँ,
कुरो चाहिँ पूजामा त्यसलाई कन्भर्ट नगरौँ, त्यसलाई चाहिँ छुट्टै राखौँ हुँदैन।
त्यो यस्तो पहिलो कुरो दाताहरूको उनीहरूको उहाँहरूको इच्छा अनुसार नै बुझ्नुपर्ने हुन्छ होइन, कुन हिसाब किताबमा कुन विषयको लागि दिएको हो भन्ने कुरामा।
पूजामा पुग्छ भने।
अब आज सरसफाइको लागि हामीले गरियो र गर्दाखेरि हामीलाई कुनै ठाउँमा थोरै दिने भएन, प्रशस्तै भयो, सबभन्दा राम्रो कुरा हो र सबै खुसी पनि भइयो त्यसमा होइन, र उपलब्धि पनि राम्रो छ। अब रहेको नै राम्रो, नपुगेको भन्दा रहेको राम्रो राम्रो भयो।
उफ्रिएको राम्रो।
अब यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुराहरूमा दाताहरूले नै भन्नुपर्छ। र मेरो तर्फबाट भन्ने हो भने छोराछोरी र बुहारीको जिम्मेवारी गर्दा म चाहिँ जोडिँदाखेरि अब आउने अब त्यो गर्नुको अहिले पनि लिन्छौँ भन्ने कुरा पनि त्यहाँ भएको होइन, नपुग्नु त के भयो फरक नपर्नु पर्ने भन्ने मेरो विचार हो। तर अब उहाँहरू अरू दाताहरूको पनि विचार के हो त्यो पनि सोच्नुपर्ने हुन्छ कि। अनि तर अब त्योलाई छुट्टै राख्नु पाए हुन्थ्यो भन्ने कुरो चाहिँ कहाँनिर आउँछ भने फेरि हामीले यस्तो श्रमदान चाहिएको भयो भने त्यतिखेर नै हामीले चलाउनु अब त्यतिखेर।
ल, सुच्चा कल्याणकारी समाजको यो सामूहिक तस्बिर अहिले सम्पूर्ण
रगत होइन पसिना बगाऊ सुच्चा राईको वंशजले।
सामूहिक।
ओ मिडिया अलिकति भिडियो पनि लगाऊ ल। हामी यहाँ खडा भएर आज श्रमदान गरेका छौँ। कसैलाई केही हुन्छ भने, जोस चल्छ भने हाम्रो अरू पनि छुटिएको वंशजहरू आएर यस्तै जोस जागर देखायो भने हामी गौरव मान्दछौँ, खुसी मान्दछौँ। धन्यवाद।
जय सुच्चा,
जय सुच्चा,
जय सुच्चा, जय सुच्चा।
जय सुच्चा, जय सुच्चा।
नमस्ते सेवा सेमुना सबैमा 2082 सालको उभौली पर्व अथवा उभौली चाडको शुभकामना व्यक्त गर्दै आज म श्री सुच्चा राई कल्याणकारी समाज धरान सुनसरीद्वारा आयोजित उभौली पर्व चाड चाहिँ हामी मनाउन आइसकेका छौँ।
राम्रो हुनु पऱ्यो दाजु भिडियो चाहिँ।
तपाईँलाई म देखाउनेछु हरेक एक्टिभिटिजहरू, अब हेर्नुहोला। म चाहिँ फाइनली आइसकेको छु होइन। यहाँ चाहिँ हामी आज सुच्चा बाजेसँग आशीर्वाद लिनको लागि सम्पूर्ण वंशजहरू भेला भएका छौँ। अनि यहाँ आज स्पेसल कुराहरू के भइरहेछ भने यहाँ चाहिँ एउटा नयाँ नयाँ आज सुच्चाले एउटा नयाँ प्रोग्राम लिएर आएका छन् है।
म स्वागत तथा सम्मान गर्ने क्रममै हाम्रा ज्येष्ठ नागरिक हुनुहुन्छ आदरणीय दिमा अम्बिका राईज्यू, उहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु।
हेरौँ के रहेछ भन्दाखेरि एक दिने निःशुल्क स्वास्थ्य शिविर श्री सुच्चा राई कल्याणकारी समाजको आयोजना र धरान सिटी हस्पिटलको सहकार्यमा आयोजित भनेर भनेको छ। सहकार्य धरान सिटी हस्पिटल, आयोजक श्री सुच्चा राई कल्याणकारी समाज। विशेष सेवाहरू फिजिकल, इन्टर्नल मेडिसिन, मुटु, थाइरोइड, मधुमेह, सुगर, दम, रक्तचाप, ब्लड प्रेसर।
हाम्रो यस सुच्चा राई कल्याणकारी समाजद्वारा अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यो तपाईँ हाम्रो आफ्नै कार्यक्रम भएको हुनाले गर्दाखेरि पनि यहाँहरूले लाज थक नमानिकन नास्ता चियापानी लिइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। साकेला नृत्य यो कुनै कम्पिटिसन होइन, यो कुनै प्रतिस्पर्धा होइन, अवसर हो।
हाम्रा सम्भवतः 18औं पुस्ताका सन्तोष राई हो कि भन्ने सिली गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु, किनभने हामीले यो सिली टोटली रूपमा प्रदर्शनी भन्दाखेरि पनि कतिपयले हामीले सिक्नु। यहाँहरू साकेला नृत्यमा सहभागी भइराख्नु भएको छ, तथापि यदि यहाँहरूलाई।
काकी नाच्नु जानुहोस्, काकासँग नाच्नुहोस्। कडा हाम्रो काकी, कडा कडा। जानुहोस्, डान्सर नाच्नुहोस्, नाच्नु। हाम्रो गाइजहरू चाहिँ यता उपस्थित भइसकेको छ। माम्स कफी खाने हो? निन्द्रा लाग्यो? त्यही त कफी खाने हो? कफी छ है त्यहाँ, बिग फुटको कफी ब्रो, साँच्चै हो। हुन्छ यहाँ फुपू यसरी खाना चाहिँ हामीले दिँदैछौँ। ल है बाजे, अप्ठ्यारो नमानिको है बाजे, उभि उभि पर्खिनु परेछ बाजेहरूलाई। हजुर
नियम दिएको छैन होइन।
ल धन्यवाद बाजे, धन्यवाद हजुरको लागि धेरै धेरै धन्यवाद है बाजे। सबैजना यसरी हुनुहुन्छ है। ल हाम्रो काकी पनि लाइनमै हुनुहुन्छ होइन? ल के हो माम्स दङ्गाउने भयो भयो भने फेरि अनि के हो यस्तो? एकदम जारी छ यहाँ। फुपाजु ठिक छ है? ल ल हाम्रो यहाँनिर कार्यपालिका सदस्यज्यू मन्ज्यू यता हुनुहुन्छ, काकीहरू हुनुहुन्छ है। सरी के गल्ती गरिएको छ त? के गल्ती? ल बस मेरो भाइ बस। ल दामी छ है भाइ। ल भाइ ठिक छ नि होइन खाना? दिनेश सर कस्तो लागिरहेछ त सुच्चा कल्याणकारी समाजको आयोजनामा भइरहेको पूजामा कस्तो फिलिङ्स भइरहेछ?
एकदम धेरै राम्रो लागिरहेको छ। जे भए पनि आफ्नो परम्परा संस्कार संस्कृति जोगाउने कुरामा सुच्चा राई कल्याणकारी समाज लाग्दाखेरि चाहिँ के अरे यसले चाहिँ आफ्नो संस्कारलाई जीवित राख्नको लागि मद्दत पुर्याउँछ।
र जीवित राखिरहन्छ। जबसम्म मान्छेको संस्कार मर्यो भने के अरे त्यसको कुनै पनि औचित्य रहँदैन। त्यो जुन संस्कार जोगाउने कुरामा तपाईँहरू लाग्नु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँ पनि आइदिनु भयो, सारिक भइदिनु भयो, खुसी लागेको छ। तर धरान नगरपालिकाले सहयोग गर्नु पर्यो कल्याणकारी समाजलाई।
बोलाइदिनु भयो त्यसको लागि धन्यवाद। अब हाम्रो नेतृत्वसँग कुराकानी गरौँ न भाइ।
ल धन्यवाद, धन्यवाद। के छ अनि हाम्रो कोशी पत्रका हाम्रा मेरो आदरणीय भाइ पत्रकार माया गरेको मेरो भाइ के छ?
दाजु एकदम खुसी छ, एकदम रमाइलो लागेको छ, आनन्द लागेको छ। पूजामा आइयो, प्रसाद खाइँदैछ, एकदम मन प्रफुल्ल छ एकदम।
प्रसाद राम्रो छ? ल ठिक छ, तपाईँलाई धन्यवाद आइदिनु। होमेज्यू हुनुहुन्छ उहाँ चाहिँ खड्गबहादुर सुच्चा राई, खड्गबहादुर सुच्चा राई। अनि हाम्रो आदरणीय बाना यता प्रेम काका हुनुहुन्छ, अनि यता हाम्रो बाजे हुनुहुन्छ आजको पुजारी होमे सुच्चा बाजेले आशीर्वाद दिन्छ होइन त बाजे? ल रहेछ नि त। ल ठिक छ, ठिक छ, मिठो मानेर खाने होइन? ल मिठो मानेर खानुपर्छ है। ल एकदम के कसो हो, रमाइलो भइरहेछ। ल के भयो, के भयो काका, निन्द्रा लाग्यो? खानाले लट्ठै बनायो? ए गर्मीले हो? ल ठिक छ, ठिक छ। यता हाम्रो अधिकृत काका पनि आउनु भएको छ शनिबार आज। हाम्रो हलदार बाजेहरू आउनुहुन्छ होइन? यता हाम्रो साकु बजु सबैजना भेला हुनु भएको छ। गर्मी है, गर्मीमा फेरि यो शीतल फ्यानको हावाले पो होला त। यता फेरि हाम्रो ह्यान्डसम बाजे हो, हाम्रो जवान ह्यान्डसम बाजे। ल डान्सर ल है, कस्तो लागिरहेछ डान्सर? हाम्रो उहाँ म्यानेजर सर होइन, हजुर धरान सिटीको म्यानेजर सर राई हुनुहुँदो छ। राईलाई यो पनि हाम्रो राईकै होइन कल्चर हो। कस्तो लागिरहेछ तपाईँलाई?
एकदम ह्याप्पी।
ह्याप्पी हुनुहुन्छ? ल तपाईँलाई स्वागत छ, आइदिनु भयो है हाम्रो कार्यक्रममा सारी भइदिनु भयो, खुसी लाग्यो। अब हामी फेरि कुनै दिन बसौँला। फुपू कस्तो लागिरहेछ त? है ल फुपू धन्यवाद। ए के साह्रो माया प्रेम हो दुईजनाको चाहिँ, फेरि के साह्रो माया प्रेम हो। आम्मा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  परेवाको जोडी जस्तो छ त हौ। मान्यज्यूहरू सरकारबाट ह्यान्डसम हङ यता मासु खान्छ यार। काका एकछिन दाजु। आदरणीय लोकेन्द्र फागज्यू अहिले साकेला सिली नाचिरहनु भएको छ। अनि प्रदेश सभा सदस्य मान्य रमेश कुमार बस्नेत र विजय कुमार राई पनि नाचिराख्नु भएको छ साकेला सिली।
र संस्कृतिको जगेर्ना गरौँ भन्ने अभियान नेपालभरि चलिरहेको छ। यसमा मान्यजनज्यूहरू पनि आफ्नो आफ्नो तरिकाले नाचिराख्नु भएको छ। हाम्रो राईको सम्मान गरेर नाचिराख्नु भएको छ।
हस्पिटललाई प्रदान गरिदिनु हुनको लागि र लिइदिनु हुनको लागि धरान सिटी हस्पिटलका प्रोप्राइटरज्यूलाई अनुरोध गर्न चाहन्छु। र आज जुन ढङ्गले श्री सुच्चा राई कल्याणकारी समाजको आयोजना अनि धरान सिटी हस्पिटलको सहकार्यमा यो एक दिने निःशुल्क शिविर कार्यक्रम अति नै सभ्य अनि भव्य तरिकाले सम्पन्न भएको छ। म धरान सिटी हस्पिटल परिवारप्रति मेरो व्यक्तिगततर्फ अनि संस्थाकै तर्फबाट मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु र भावी दिनहरूमा पनि तपाईँ हाम्रो सहकार्य निरन्तर रहोस् भन्ने म कामना गर्न चाहन्छु। धन्यवाद। श्री बसन्त कुमार राईज्यूलाई अनुरोध गर्दछु। गरिदिन हुनको लागि म हार्दिक
कस्तो भयो त डान्स सर आज?
Thank you so much.
अनुरोध गर्दछु र यसमा लेखिएको बेहोरा मैले अघि नै वाचन गरेँ।
हजुरहरूसँग सहकार्य गर्नु पर्दा एकदमै खुसी छु। हाम्रो म मात्रै होइन, हाम्रो इन्टायर धरान हस्पिटल फ्यामिली र हजुरहरूको मायाको चिनो दिनुभयो होइन हाम्रो टिमलाई।
अनुष्का बान्तवा राईज्यू, उहाँलाई पनि हामी
Thank you so much.
के रहेछ मायाको चिन्ह?
व्यक्तिगततर्फ अनि संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मायाको चिनो श्री सुच्चा राई कल्याणकारी समाज धरान सुनसरी, श्री सुच्चा राई कल्याण हजुरहरूको यो संस्था चाहिँ एकदम उच्च भव्य रूपमा अझै माथि माथि पुगेर चाहिँ अर्को साल चाहिँ एकदम फिनिस्टरसँग हेर्न पाऊँ होइन, भोलिको दिनमा कार्यक्रम एकदम भव्य रूपमा गर्न पाऊँ, फेरि पनि सेवा सुविधा दिन पाऊँ हाम्रो हस्पिटलबाट, त्यही भन्न चाहन्छु।
यसै गरी श्री चन्द्रकुमारी पौडेलज्यू, उहाँ नौलो ज्योति समूह, नौलो ज्योति आमा समूह धरान 8 सुनसरीको सदस्य समेत रहनुहुन्छ। उहाँलाई पनि यो
धन्यवाद।
Thank you very much तपाईँहरूलाई पनि सहकार्य गरिदिनु भएकोमा।
प्रशंसा पत्र प्रदान गरिदिन हुनको लागि म सल्लाहकार बसन्त कुमार राईज्यूलाई नै हार्दिक अनुरोध गरेँ।
अब हाम्रो डाक्टर साहब कस्तो लागेछ डाक्टर साहब?
यसै गरी
रमाइलो छ।
हाम्रो डाक्टर साहबलाई धेरै धेरै धन्यवाद है।
तपाईँ हामीलाई अघि व्यक्तिगत रूपमा मैले अघि पनि वाचन
म रेडी पनि छैन।
ल छोटो, ल thank you very much.
गरिसकेँ, Vinod Kumar राईले हामीलाई सम्मान गर्नुभएको छ कल्याणकारी समाजलाई, यसप्रति हामी आभारी छौँ।
ल हस्।
र उहाँ हुनुहुन्छ श्री प्रतिका राई धरान सुनसरी, उहाँलाई पनि यो प्रशंसा पत्र लिइदिनु हुनको लागि र प्रदान गरिदिनु हुनको लागि म सल्लाहकार बसन्त कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र म समग्रमा श्री अम्बिका द्वारीज्यू, चन्द्रकुमारी पौडेलज्यू, त्यसै गरी प्रतिका राईज्यू, अनुष्का बान्तवा राईज्यूप्रति पुनः एकपल्ट हार्दिक धन्यवाद दिन चाहन्छौँ र यस्तै किसिमको सहयोग भविष्यमा पनि निरन्तर रहनेछ भन्ने अपेक्षा पनि हामीले राखेका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो समग्रमा फेरि मायाको चिनो अम्बिका द्वारीज्यूलाई हस्तान्तरण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरूले संस्थाप्रति धेरै नै सहयोग गरिराख्नु भएको छ र यस्तो खालको किसिमको सहयोग भविष्यमा पनि निरन्तर रूपमा रहि नै रहनेछ भन्ने हाम्रो अपेक्षा हो।
यहाँ सबैजना सम्मानित व्यक्तिहरू हुनुहुन्छ चराई कल्याणकारी समाजले।
धरान 20 निवासी हाम्रो 11 पुस्ताका सम्मान पत्रमा अलिकति लेखिएको बेहोरा म यहाँहरू समक्ष वाचन गरेर सुनाउन चाहन्छु।
राजे ए त्यहीँ ठिक छ, त्यहीँ ठिक छ।
जाति, भाषा, संस्कृति आफ्नै पहिचान, हरेक क्षेत्रमा पहुँच वृद्धि हाम्रो अभियान। श्री सुच्चा राई कल्याणकारी समाज धरान सुनसरी सम्मान पत्र, सुनसरी जिल्ला ठुलोखैरे लेखाटोल धरान दिएको छ। मिति 2082 ज्येष्ठ 3 गते, केन्द्रीय अध्यक्ष विनोद कुमार राई, जिल्ला अध्यक्ष श्री कुमार राई। र यो सम्मान पत्र खदाले सम्मान गरिदिनु हुनको लागि मैले हाम्रो छनालाई हार्दिक अनुरोध गरेँ, खदाले सम्मान गरिदिनु हुनको लागि उहाँलाई। र यो संयुक्त रूपमा यो सम्मान पत्र पनि प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई तालीले उहाँलाई स्वागत गरिदिनु हुनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। भँगेरी माया राई हुनुहुन्छ, धरान 20 निवासी ठुलो खैरे लेखाटोल ज्येष्ठ नागरिकको रूपमा हामीले उहाँलाई आजको यस सुच्चा पूजाको रूप अवसरमा सम्मान गर्न लागिरहेको छौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन।
खोलेर
खोलेर छोडेर।
खोलेर
यो पुस्तकै राम्रो भयो, साइनो गर्नु के ठ्याक्क नम्बर हेऱ्यो, साइनो पत्ता लाग्यो, हिसाब भइहाल्यो।
एकदम। अरे साइनो पत्ता लाउनु कति सजिलो भयो।
नभए।